दर्शकवृन्द नमस्कार। नेपालमा गाडी किन्नु भनेको केवल एउटा साधन किन्नु मात्र होइन, सरकारलाई एउटा ठुलो सम्पत्ति कर बुझाउनु सरह भएको छ। अझ पछिल्ला केही वर्ष यता नेपालमा इलेक्ट्रिक गाडी अर्थात् इभीको लहर यसरी आयो कि मानौ अब पेट्रोल डिजेलका गाडीको जमाना सकिएको हो। तर सरकारले हरेक वर्ष बजेट मार्फत इभीको करमा गर्ने फेरबदलले आम उपभोक्ता सधैँ अलमलमा पर्ने गरेको पाइन्छ। यसपटकको बजेटपछि पनि बजारमा एउटा ठुलो हल्ला चल्यो, इभीको कर बढ्यो, अब गाडी महँगो हुने भयो। तर यही हल्लाका बीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदको रोस्टममा उभिएर एउटा यस्तो दावी गरे जसले सबैलाई अचम्म पारेको छ। उनले भन्छन्, 50 लाख रुपियाँभन्दा कम मूल्यका इभी गाडीहरू अब झन सस्तो हुनेछन्। कर बढेको चर्चा चुलिएकै बेला अर्थमन्त्रीको यो दावी कुन गणितका आधारमा गरे? के साँच्चै मध्यवर्गीय नेपालीले चढ्ने साना इभी गाडीहरू अब सस्तो हुन लागेका हुन् त? आउनुहोस् एउटा छोटो गणितीय र वास्तविकता केन्द्रित विश्लेषण गरौँ। यो कुरा बुझ्नका लागि हामीले सबैभन्दा पहिला सरकारले इभी गाडीमा कर लगाउने नेचर वा प्रणाली कसरी बदल्यो भन्ने कुरा बुझ्न जरुरी छ। यसअघिसम्म नेपालमा इभी गाडीको मोटर क्षमता अर्थात् किलोवाटका आधारमा भन्सार र अन्तशुल्क तय हुने गर्थ्यो। जस्तै हेरौँ, 50 किलोवाटको गाडी, 100 किलोवाटको गाडी वा गाडी बढीको गाडी। यो प्रणालीमा एउटा ठुलो कमजोरी थियो। गाडीको वास्तविक मूल्य सस्तो भए पनि यदि त्यसमा अलि शक्तिशाली मोटर छ भने त्यसले धेरै कर तिर्नु पर्थ्यो। तर यसपटक सरकारले यो वर्ष पुरानो किलोवाट प्रणालीलाई पूर्ण रूपमा खारेज गरिदिएको छ। अब कर किलोवाटका आधारमा होइन, गाडीको वास्तविक खरिद मूल्य CIF value अर्थात् भन्सार बिन्दुमा गाडी आइपुग्दाको मूल्यका आधारमा लाग्नेछ। सरकारले सबै इभीका लागि आधारभूत भन्सार महसुल 20% र भ्याट 13% यथावत राखेको छ। तर खेल यहाँ मात्र सीमित छैन। वास्तविक ट्विस्ट त सरकारले लगाएका अन्य अतिरिक्त शुल्कहरूमा देख्न सकिन्छ। बजेट सार्वजनिक भए लगत्तै साना गाडीमा पनि कर बढ्यो भनेर चौतर्फी विरोध भएको थियो। त्यसपछि सरकारले बजेट विधेयकमा महत्त्वपूर्ण संशोधन गर्यो। यही संशोधन नै अर्थमन्त्री स्वर्णिम वाग्लेको दाबीको मुख्य आधार थियो। दर्शकवृन्द, नयाँ संशोधित व्यवस्था अनुसार भन्सार बिन्दुमा खरिद मूल्य 20 लाख रुपियाँसम्म भएका साना इभी गाडीको सडक निर्माण दस्तुर 5%बाट घटाएर आधा प्रतिशत अर्थात् 2.5% कायम गरिएको छ। त्यस्तै स्वच्छ ऊर्जा पूर्वाधार शुल्क पनि मात्र 2.5% लाग्ने बनाइएको छ। अब अर्थमन्त्रीको गणितको खेल बुझौँ। जब गाडीको मुख्य खरिद मूल्य नै कम हुन्छ, जस्तै 15देखि 20 लाखसम्म, त्यसमा लाग्ने 20% भन्सार र 2.5% दस्तुरको कुल रकम पनि निकै कम हुन आउँछ। यसअघि किलोवाट बढी हुँदा साना गाडीमा जुन अतिरिक्त कर तिर्नु पर्थ्यो, मूल्यका आधारमा लागू भएपछि त्यो अहिले भने हटेको छ। अर्थ मन्त्रालयको दाबी अनुसार यो चक्रीय प्रभावका कारण बजारमा 50 लाख रुपियाँभन्दा कम मूल्यमा बिक्री हुने विलिङ, नेता, टाटाका साना मोडलमा र साना ह्याचब्याक गाडीहरूको कुल लागत पहिलेको तुलनामा घट्नेछ वा यथावत रहनेछ। व्यवसायीहरूले गाडीको मूल्य बढाउनु पर्ने कुनै वैज्ञानिक कारण भने रहेको छैन भन्छन्। एकातर्फ सरकारले 50 लाख मुनिका गाडीलाई सस्तो बनाउने दावी गरिरहँदा अर्कोतर्फ महँगा र विलासी गाडी चल्नेहरूलाई भने बलियो झड्का दिएको छ। यदि गाडीको खरिद मूल्य 50 लाखभन्दा माथि वा करोडौँ छ भने त्यस्ता गाडीमा भन्सार, सडक दस्तुर र पूर्वाधार शुल्क सबै जोडेर करको दर 130% सम्म पुर्याइएको छ। संसदमा बोल्दै अर्थमन्त्रीले यसको कारण पनि प्रश्न पारेका छन्। उनले भनेका थिए, खाडी मुलुकमा पसिना बगाएर नेपाली दाजुभाइले पठाएको रेमिट्यान्स र देशको बहुमूल्य विदेशी मुद्रा खर्चेर करोडौँको गाडी आयात गर्ने तर देशभित्र चाहिँ नाम मात्रको कर उठ्ने व्यवस्था न्यायसङ्गत थिएन। त्यसैले विलासी गाडी चढ्नेले राज्यलाई धेरै कर तिर्नै पर्छ, तर सर्वसाधारण र मध्यवर्गले चढ्ने साना गाडीलाई भने हामी संरक्षण गर्छौँ, रोस्टममा अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाइरहेको थियो। दर्शकवृन्द, तर के अर्थमन्त्रीले भने जस्तै बजारमा गाडी साँच्चै सस्तो होला नि त? यहाँनिर अटो व्यवसायीहरूको तर्क अलि फरक छ। नाडा अटोमोबाइल्स एसोसिएसनका अनुसार सरकारले सैद्धान्तिक रूपमा मूल्यमा आधारित कर प्रणाली ल्याउनु सकारात्मक भए पनि विभिन्न शीर्षकमा थपिएका शुल्कहरूका कारण कतिपय स्थापित मोडलहरूको मूल्य उपभोक्ताको हातमा पुग्दा केही बढ्न सक्छ। व्यवसायीहरूको चिन्ता के छ भने भन्सार बिन्दुको मूल्य CIF value कम भए पनि नेपाल भित्रिसकेपछि लाग्ने भ्याट र डिलरहरूको मार्जिन जोडिँदा अन्तिम उपभोक्ता मूल्य MSRP अझै पनि केही बढ्न सक्ने हो या के हो त्यो भने अन्यलता छ। पुरानो स्टकमा रहेका गाडीहरू ननिस्कुन्जेल र नयाँ नीति अनुसारका गाडीहरू बजारमा नआउन्जेल मूल्य कति घट्छ वा बढ्छ भन्ने कुराको अन्तिम चित्र स्पष्ट हुन अझै केही हप्ता पर्खनुपर्ने देखिन्छ। समग्रमा हेर्दा सरकारको यो नयाँ नीतिले नेपालको इभी बजारलाई किलोवाटको दौडबाट बाहिर निकालेर वास्तविक मूल्यको धरातलमा ल्याइदिएको छ। यदि तपाईँ ठुलो र महँगो इभी किन्ने सोचमा हुनुहुन्थ्यो भने तपाईँको खल्ती रित्तिने पक्का छ। तर यदि तपाईँ 50 लाख मुनिको बजेटमा एउटा सानो र किफायती पारिवारिक इलेक्ट्रिक गाडी खोज्दै हुनुहुन्छ भने अर्थमन्त्रीको दाबी अनुसार तपाईँका लागि यो सुखद खबर हुन सक्छ। के तपाईँलाई पनि सरकारको यो नयाँ कर नीतिले साना इभी गाडीहरूको सस्तो बनाउला जस्तो लाग्छ, अथवा व्यवसायीहरूले भने चाहिँ गाडी झन् महँगो हुँदै जाला? आफ्नो विचार तलको कमेन्ट बक्समा निश्चय नै गर्नुहोला। यस्तै गहिरो र तथ्यपरक विश्लेषणका लागि हामीलाई फेसबुकमा फलो र युट्युबमा सब्सक्राइब गर्न नभुल्नुहोला। हामी अर्को भिडियोको साथमा छोटो विश्लेषण लिएर पुनः आउनेछौँ। नमस्कार।